नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। भोट माग्न आउँदा पनि चुनावै जिते जसरी ठाटिएर आएका उम्मेद्वारहरूलाई देखेर उदेक लाग्छ। जुन दिनसम्म हामी सोध्ने सामर्थ्य, प्रश्न सोध्ने सामर्थ्य र आँट राख्दैनौँ तबसम्म तपाईँ हाम्रो भोट ब्यालेट बक्समा खस्नु पूर्व कोठामा बसेर गनिनेछ र रिजल्ट पनि कोठामा बसेर अनुमान गरिए जस्तै आउनेछ। मतदातासँग हिजोको हिसाब माग्ने आँट छैन र सवाल जवाब गर्ने कन्फिडेन्स छैन भन्ने कुरा सारा उम्मेद्वारलाई थाहा छ। त्यसैले गर्दा जसले जिते पनि देशले जित्न सकेको छैन। घर घरमा भोट माग्न आउनेलाई प्रश्न सोध्नुको साटो उल्टो साष्टाङ्ग दण्डवत गर्ने मतदाताले आफू सँगसँगै यो देशको भविष्यमाथि खेलवाड गरिरहे गरिरहे गरिरहे। खोइ प्रश्न सोधेको? अघिल्लो चुनावमा यसो यसो भन्नुभएको थियो, त्यो पुरा गर्नु भएन, अब भनेका कुरा कसरी पुरा हुन्छ? खोइ सोधेको? बरु सामाजिक सञ्जालहरूमा यस्ता प्रश्नहरू धेरैले गरेको देखेको छु र केही शब्दहरू सापट्टि पनि लिन चाहन्छु। जस्तै देशका ठुला ठुला आयोजनाहरू अधुरा भएका छन्, कहिले पुरा गर्ने? भ्रिकुटी कागज, बाँसबारी जुत्ता, विराटनगर जुट मिल, कृषि औजार, हेटौँडा सिमेन्ट, हेटौँडा कपडा कारखाना, जनकपुर चुरोट, गोरखकाली रबर जस्ता कैयौं उद्योग बन्द किन भए? खोइ सोधेको? भोट माग्न आउँदा फुलमाला र अबेर अक्षता रेडी राख्नु भएको छ, तर आफ्नो र आफ्ना सन्ततिको भविष्यसँग सम्बन्धित यस्ता प्रश्न जरुरी छन् कि फुलमाला अबेर अक्षता? अधकल्चा अधुरा राष्ट्रिय गौरवका आयोजनाहरू कहिले बन्छन्? घुस नखाई फाइल नसार्ने प्रशासन प्रणालीलाई कहिले सुधार गर्नुहुन्छ? लाखौं युवाहरूलाई आफ्नै देशमा कहिले बोलाउनुहुन्छ? गाउँ गाउँमा सिटामोल र जीवनजल छैन। जनप्रतिनिधि देश र विदेशमा अर्कै जलमा मस्त हुने दिन कहिले अन्त्य हुन्छ? एउटा भोटको तागत जनताले बुझेको दिन परिवर्तनको शङ्खनाद हुन्छ। सोध्नुहोस् र मैले सोधेँ भनेर त्यसको रेकर्डिङ भए हामीलाई पठाउनुहोस्। भोट माग्न निच्च हाँस्दै आउने उम्मेद्वारलाई आँखामा आँखा जुदाएर प्रश्न सोध्न र उचित जवाब माग्न नसकेसम्म मुलुक परिवर्तन हुन्छ भन्ने कल्पना पनि नगरे हुन्छ। माथिका प्रश्नको चित्त बुझ्दो जवाब पाउनु भयो भने त्यस्तो चित्त बुझ्दो जवाब दिने कुन कुन पार्टीका कुन कुन नेता परे हामीलाई पनि भन्नुहोस्। सबको फोटो पछाडि झुन्ड्याउला र सुरु गर्न अगाडि उहाँहरूलाई नमन गरेर मात्रै कार्यक्रम सुरु गरौँला। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोड लिएर न्यूज 24 टेलिभिजनबाट हामी लाइभ यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौँ। आज विविध विषयमा कुराकानी गर्न चाहन्छौँ। सर्वत्र चर्चाको विषयमा रहेको पूर्व राष्ट्रपति रामवरण यादवलाई उनका घरबेटीले 15 दिनभित्र घर खाली गरिदिनु र बाँकी बक्यौता सबै फर्च्योट गरिदिनु भन्ने सूचना निकालिए सँगसँगै यसको तरङ्ग सबैतिर फैलिएको छ। यसलाई लज्जाको विषयमा लिइएको छ। यसलाई कसले हेर्नुपर्ने हो, यसको यथार्थ के हो भन्ने कुराको जानकारी अझै पनि यकिन भइ नसकेको परिप्रेक्ष्यमा हाम्रा धेरै दर्शकहरूको अनुरोधमा हामी यो विषयलाई उठाउँदैछौँ। हुन त राजनीतिका ठुला ठुला विषयहरूभन्दा सर्वसाधारण जनताको दैनिक जीवनसँग सरोकार राख्ने विषयले हाम्रो कार्यक्रममा प्राथमिकता पाउँछन्, तर समाजमा हुने विभिन्न घटनाहरूलाई हामी नजरअन्दाज भन्ने गर्न सक्दैनौँ र हाम्रा दर्शकहरूको अनुरोधलाई पनि नजरअन्दाज गर्न सक्दैनौँ। यसकारणले आज पूर्व राष्ट्रपतिज्यूको यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका छौँ। आजको कार्यक्रममा हामी एउटा यस्तो घटनालाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। एक व्यक्ति जसले विदेशमा धेरै समय काम गरे र आएपछि आफ्ना साथीले यहाँ आइसकेपछि केही पैसा पठाइदिए, त्यो पैसा आफ्नो खल्तीमा भएको कुरा सुनेको प्रहरी अधिकारीले उसलाई लुट्ने प्रयास गरे र विभिन्न प्रपञ्च रचेर एक सर्वसाधारण मानिसलाई एक वर्दीधारी प्रहरीले कसरी लुटे र त्यो घटनालाई कसरी घुमाए र कसरी मोडे। एक सर्वसाधारण मानिस जसले विदेशमा बसेर दुःख गर्यो र बचेको केही पैसा आफ्नो मुलुकमा लिएर आयो, त्यसलाई कसरी लुटियो, यो विशेष रिपोर्ट आजको कार्यक्रममा छ। गत कार्यक्रममा हामीले उद्घोष गरे अनुसार क्रसर उद्योगहरूको फलोअप हामी गरिरहेका छौँ। आज हामीले पूर्व मोरङलाई छानेका छौँ, जहाँ प्राकृतिक स्रोतको दोहन भइरहेको छ। प्रशासन प्रहरीको नाक मुनतिर मानिसहरू चुप छन्, थाहा नपाएर होइन, नदेखेर होइन, आँखा बन्द गरिएको छ।
केले बन्द गर्दछ आँखा? यहाँहरू सबैलाई थाहा भएको विषय हो। आँखा बन्द गराइएको छ, खुले आम लुट मचिएको छ क्रसर व्यवसायमा। यसलाई हामीले अत्यन्त कडाइका साथ फलो गर्ने निर्णय गरेका छौँ, जस अन्तर्गत आजको विषय अत्यन्त महत्त्वपूर्ण छ। त्यस लगायत आजको कार्यक्रममा हामी केही फलोअप पनि गर्नेछौँ हाम्रा उपलब्धिहरूको बारेमा। सबभन्दा पहिला आजको पहिलो विषय, ऋण नतिर्ने अथवा भाडा नतिर्ने सर्वसाधारणको नाम पत्र पत्रिकामा छापिन्छ। यो सामान्य विषय हो। तर यो राज्यले भाडाको घर दिएर राखेको देशका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको नाम सोमबार एउटा राष्ट्रिय दैनिकमा निस्कियो। प्रयोग भएका शब्दहरू पढ्दा अपमानित महसुस हुने प्रशस्त ठाउँहरू थिए, तर यसमा एउटा पीडित घरबेटीको वेदना पनि लुकेको छ भन्न सकिन्छ। 15 दिनभित्र सबै हिसाब चुक्ता गरी घर खाली गर्ने सूचना मुलुकको पहिलो राष्ट्रपतिको नाममा आउनु अत्यन्त लज्जाको विषय हो। तर लाज मान्ने चाहिँ कसले? यो बडो विवादको विषय बनेको छ। नियमले भन्छ काठमाडौँमा आफ्नो वा आफन्तको घर भएका पूर्व राष्ट्रपतिलाई घर मर्मत खर्च पनि रु 1 लाख दिइने व्यवस्था छ। घर नहुनेका हकमा घर भाडा बापत मासिक 2 लाख दिने व्यवस्था रहेछ। हामीले आज यस विषयको मूल जरो पत्ता लगाउने कोसिस गर्यौं, जसअनुसार राष्ट्रपति कार्यालय, गृह मन्त्रालय र सरकारसँग जवाफ माग्ने प्रयास गर्यौं, अर्थ मन्त्रालयसँग पनि कोसिस गर्यौं। यी तिनै चारै निकाय एकअर्कालाई देखाइरहेका छन्। आउनुहोस् यो रिपोर्ट हेरौँ।
काठमाडौँमा डेराको समस्या नभोग्ने काठमाडौँमा घर भएकै मात्र होलान्। घरबेटीको दबाव र सुविधाको अभावमा डेरा बस्नेहरूका हजारौं समस्या छन् यहाँ। यस्तो पीडा भोग्नेको मात्रै मन कुडिने हो। तर जब काठमाडौँमा पूर्व राष्ट्रपति रामवरण यादवलाई नै घरबेटीले घरबाट निकाल्न राष्ट्रिय दैनिकमा सूचना नै जारी गरेपछि यसले भने सबैको ध्यान तानेको छ। प्रथम राष्ट्रपतिको कार्यकाल सकिएपछि राष्ट्रपति कार्यालयले नै यादवलाई ललितपुर बागलुली स्थित रवि भक्त श्रेष्ठको घर भाडामा लिएर राखेको थियो। तर पछिल्लो 4 महिनादेखि बिजुली पानी सहित घरको भाडा नपाएको भन्दै घरबेटी श्रेष्ठले सूचना नै निकालेका छन्। यसअघिसम्म पूर्व राष्ट्रपति यादवको सचिवालयले मासिक 2 लाखका दरले भाडा बुझ्दै आएको थियो, तर पछिल्लो 4 महिनादेखि भाडा बुझेको छैन, जसकारण घरबेटीले भाडा पाएका छैनन्। घरबेटी श्रेष्ठले 15 दिनभित्र सम्पूर्ण भाडा चुक्ता गरी खाली गर्न लगाएका छन्। यसअघि घरबेटीसँग गरेको सम्झौता गत साउन महिनामै सकिएको छ। त्यसयता पूर्व राष्ट्रपति यादवले आफ्नै घरमा बसेर 1 लाख मर्मत खर्च लिने या भाडाको घरमा बसेर 2 लाख भाडा लिने भन्ने विषयमा जानकारी नदिएकाले भुक्तानी नभएको राष्ट्रपति कार्यालयले जनाएको छ। आफूहरूले 1 महिना पूर्व यस विषयमा पूर्व राष्ट्रपति यादवलाई जानकारी दिए पनि उताबाट केही रेस्पोन्स नआएपछि यस्तो भएको राष्ट्रपति कार्यालयका सचिव भूपेन्द्र पौडेलले बताए। यो सुन्नुहोस्।
अब नेपाल सरकारले मन्त्री परिषदले 2073 माघ 20 मा जुन निर्णय गरेको थियो नि, यो चाहिँ आफ्नो उपत्यकाभित्र उहाँको आफ्नो घर छैन भने, आफ्नो उहाँको परिवारको नाममा आफ्नो घर छैन भने चाहिँ मासिक 2 लाख दिने,
हजुर हजुर
छ भने चाहिँ घर मर्मत खर्च भनेर 1 लाख रुपियाँ दिने भन्ने जो निर्णय गरेको हो नि, निर्णयपछि चाहिँ निर्णयभन्दा अगाडि नै जो सम्झौता भइसके बमोजिम घरबेटीसँग सम्झौता भए बमोजिम पुरानो निर्णय अनुसार चाहिँ असारसम्मको भाडा हामीले तिर्दिएकै हो।
हजुर हजुर
अब निर्णय मार्फत त्यो निर्णयका आधारमा साउनदेखि चाहिँ हामीले भाडा तिर्ने अब मन्त्री परिषदले हामीलाई त्यो अधिकार दिएको छैन नि त, त्यही भएर हामीले साउनदेखिको भाडा तिर्न सकेनौँ।
हजुर
साउनदेखिको चाहिँ स्थिति के हो भने पूर्व राष्ट्रपतिले छान्नु पर्यो कि हिजो म चाहिँ 2 लाखको दरले लिन्छु, मसँग काठमाडौँको जग्गामा घर छैन, मेरो परिवारको नाममा छैन, म 2 लाखको दरले लिन्छु भन्नु पर्यो।
हजुर हजुर
त्यो अनुसार हामी निकासा गरिदिन्छौँ।
हजुर
कि उहाँले चाहिँ होइन घर छ, घर मर्मत खर्च मात्रै भयो भने त भन्नुभयो भने 1-1 लाखको दरले हामी निकासा गरिदिन्छौँ।
हजुर।
त्यो दुइटै अब त्यसका लागि हामीले उहाँलाई पत्र लेखेको छौँ, उहाँले जवाफ दिनुभएको छैन। हाम्रो कुरो त्यति हो।
यो पत्र चाहिँ यो कन्ट्र्याक्ट सिद्धिनुभन्दा अगाडि लेखेको पत्र हो कि यो घरबेटीले चाहिँ पत्रिकामा सूचना निकालेपछिको पत्र हो?
पत्रिकामा सूचना त हिजो कि अस्ति आयो, तर हामीले पत्र लेखेको चाहिँ 15 दिन जति भयो, 15 एक महिना जति भयो,
ए भनेपछि अब त्यहाँबाट केही जवाफ, पूर्व राष्ट्रपतिज्यूबाट केही जवाफ पाउनु भएको छैन तपाईँहरूले?
पाएन त नि, अहिलेसम्म आएन।
अब यो अवस्थामा हुन्छ चाहिँ के त अब? किनभने यसलाई चाहिँ कस्तो भने अन्तर्राष्ट्रिय बेइज्जतीको रूपमा मान्छेले देश विदेशमा कुरा गरिसके।
अब हुन्छ चाहिँ के छ भने
एउटा नेपालको पहिलो राष्ट्रपति जसको घर खाली गर्नु पर्यो भनेर घरबेटीले पत्रिकामा सूचना राख्नु भनेको त यसलाई त प्रेस्टिजको त एकदमै यो त एकदमै इस्यु नै भइसक्यो। यो त इन्टरनेसनल्ली पनि बेइज्जतीको कुरा हो नि यो त, होइन? इन्टरनली जे जस्तो भए पनि त्यसका प्रक्रियाहरू आफ्नो ठाउँमा होलान्।
त्यो अब
अब हुन्छ चाहिँ के त अब के हुन्छ?
उहाँलाई त्यो सुविधा अब के हुन्छ भने अब यो उहाँको सुविधा सम्बन्धी विषयमा जुन विधेयक ड्राफ्ट गरेको छ गृह मन्त्रालयले भन्नु होइन, अब कुन निकाय पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, जति पनि पूर्व पदाधिकारी जो हुनुहुन्छ उहाँहरूलाई सुविधा कति दिने, के दिने, कसरी दिने भन्ने काम चाहिँ कसो भन्दाखेरि अहिलेसम्मको ट्रेन्ड हेर्दा अहिले गृह मन्त्रालयकै देखियो।
हजुर हजुर हजुर
किनभने अहिलेको पूर्व राष्ट्रपतिको सेवा सुविधा सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा गृहले नै लग्यो होइन।
हजुर हजुर हजुर
भनेपछि अब गृह मन्त्रालयलाई सम्बन्धमा केही थाहा होला, कहाँ घरमा कतै जग्गा खोजिरहेको छ कि कतै घर दिएर गएको तयारी रहेको छ कि, त्यो कुरा चाहिँ हामीलाई थाहा हुन्न नि त। अब गृह मन्त्रालय अब मुख्य सचिवकोमा तपाईँले फोन गर्नुहोस्। राष्ट्रपति कार्यालयले महसुस छ अब सम्बन्धित निकाय भनेको चाहिँ त मन्त्री परिषद र मन्त्री परिषद प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालय देख्यो।
सचिव पौडेलले यस विषयमा गृह मन्त्रालयको निर्णय कुरिरहेको बताएपछि हामीले गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद शर्मा दवाडीलाई फोन गर्यौं। दवाडीले भने गृह मन्त्रालयको शान्ति सुरक्षाको मात्रै काम भएकाले यस विषयमा कुनै भूमिका नरहेको बताए।
गृह मन्त्रालय अन्तर्गत पर्ने भनेको चाहिँ सुरक्षा व्यवस्था पर्ने नै भयो होइन।
हजुर हजुर
सुरक्षा व्यवस्था पर्ने भयो। सुरक्षा व्यवस्था बाहेक अन्य चाहिँ गाडी, आवास होइन र अन्य कुराहरू चाहिँ हामीले हेर्ने गरेको होइन।
आवासदेखि लिएर अन्य विषय परेन। हजुर।
हाम्रो गृह मन्त्रालय जिम्मेवारी हेर्ने यसअघि क्याबिनेट डिसिजन पनि भएको छ।
उता पूर्व राष्ट्रपति यादवको सचिवालयले भने पटक पटक 1 लाख रुपियाँ लिन समस्या भएकाले घर नै व्यवस्था गरिदिन आग्रह गरेको जनाएको छ। नेपालका प्रथम राष्ट्रपतिको घर भाडाको विषयमा यसरी हरेक वर्ष जसो विवाद हुनु राष्ट्रिय लज्जाको विषय हो।
आदरणीय दर्शक महानुभावहरू, धेरै दर्शकहरूको अनुरोधमा हामीले यो विषयलाई उठाएका छौँ। धेरै मानिसहरूले पूर्व राष्ट्रपतिज्यूलाई केही पनि अनुरोध गर्नुभएको छ भने एउटा डाक्टर, एउटा सम्मानित र अत्यन्त कहलिएको डाक्टर भएका हुनाले संसारका अरू राष्ट्रपतिहरूले उदाहरण दिएका छन्। आफ्नो राष्ट्रपतीय कार्यकाल सकिसकेपछि कोही पढाउन गएका छन्, कोही प्रोफेसर भएका छन्, कसैले पुस्तक लेखेका छन्, कोही आफ्नो पुरानो पेसामा गएका छन्। त्यस्तो कार्य गरेर एउटा उदाहरण प्रस्तुत गर्नको निमित्त पनि अनुरोध गरेका छन्, जस अन्तर्गत एउटा कुशल चिकित्सकका हिसाबले पूर्व राष्ट्रपतिज्यूले त्यो आफ्नो व्यवसायलाई पनि निरन्तरता दिँदा उहाँको सम्मान बढ्नेछ, घट्ने छैन भन्ने तर्क पनि उत्तिकै आएको छ। धेरै यस विषयमा कुराकानी पनि आइरहेका छन्। खैर, आदरणीय दर्शक महानुभावहरूको लागि यो विषयलाई हामीले यसरी उठान गरेका छौँ। अझै पनि हामीलाई ठिक यही हो भन्ने जवाब प्राप्त भइसकेको छैन। यतिखेर पनि टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म पारिका लामिछाने कोटेश्वरबाट बोल्दैछु।
हजुर पारिकाजी, आफ्नो सिधा कुरा राख्नुहोस्।
सर्वप्रथम दाइलाई धेरै धेरै धन्यवाद अब यसरी जनताको समस्याहरू बुझ्ने कार्यक्रम सुरु गर्नुभएकोमा होइन।
हजुर हजुर
अब कसैले नै यस्तो आँट गरेका थिएनन्, अब हामीले पनि खास कहाँ गएर राख्ने भन्ने हामीलाई पनि थिएन। अब मैले चाहिँ खास अब रामवरण यादवको जस्तै अब मेरो चाहिँ कस्तो भने म आफ्नै अब धेरैलाई परेको समस्या हो यो होइन।
हजुर
अब काठमाडौँमा अब शिक्षाको लागि मान्छे रोजगारको लागि भनेर अब धेरैजना चाहिँ आउँछन्, तर जुन यो काठमाडौँमा घरबेटीहरूको यो घर भाडाको मनोमानी छ नि, अब जस्तै एउटा फ्ल्याटको 20,000 एउटा कोठा बस्नलाई नदिने, त्यहाँमाथि अब युनिटको बत्तीको युनिटको चाहिँ 15 रुपियाँ 16 रुपियाँसम्म तिर्नुपर्ने, अनि फेरि फोहोरको तिर्नुपर्ने।
हजुर
अब यस्ता समस्याहरूले चाहिँ एउटा विद्यार्थी अनि निमुखा वर्गहरू जुन बिहान बेलुका साधारण काम गरेर घर आफ्नो बिहान बेलुकाको रोजीरोटी टार्नुपर्नेहरूले चाहिँ एकदमै साह्रै समस्या परेको छ।
हजुर
अब म आफै पनि यसबाट पीडित छु।
हजुर
अब मैले नि 16,000 16,500 चाहिँ 4 कोठाको भाडा तिरिरहेको छु।
हजुर
अब बच्चाको खर्च भयो होइन, आफ्नो खाने खर्च महँगी यस्तो छ।
हो हो
अनि अब विद्या भण्डारीले चाहिँ यो सम्बन्धित एउटा नियम के बनाउनु भएको थियो, अब यसको कार्यान्वयन पनि भएको छैन भने अब जनताहरू चाहिँ सधैँ सबैबाट चाहिँ पीडितै हुने भयो कि बजार भाउ बढ्ने बित्तिकै घरबेटीले ठ्याक्कै घरबाट बढाइदिने, अनि मन पऱ्यो अब कसै एक महिनामा एक वर्षमा 2,000 5,000सम्म बढाउने पनि घरबेटीहरू देखाएको छु कि मैले।
हजुर हजुर हजुर। यो विषयलाई हाम्रा अन्य धेरै दर्शकहरूले पनि उठान गर्नको लागि हामीलाई अनुरोध गर्नुभएको थियो। हामी समय कुरिरहेका थियौँ, तर यहाँले राख्नुभयो, म यहाँलाई धन्यवाद दिन चाहन्छु र हामी पक्कै पनि यस विषयमा रिपोर्टिङ गर्नेछौँ, यसको भित्री कुरा जान्ने कोसिस गर्नेछौँ। यसरी डेरामा बस्ने मानिसहरूका लागि यो सहर अत्यन्त पीडादायक दिने अथवा अत्यन्त धेरै खर्चिलो हुने, थेग्नै नसक्ने सहर बनेको छ। अन्य धेरै सहरहरू पनि छन्, विशेष गरेर राजधानीको कुरा आएको छ। हामी पक्कै पनि केही न केही यसबारेमा फलोअप गर्नेछौँ, रिपोर्टिङ गर्नेछौँ। म यहाँलाई सहभागिताको लागि, प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामीले गत कार्यक्रममा उद्घोष गरेका थियौँ कि नदीको अवैध दोहन गर्ने क्रसर व्यवसाय विरुद्ध निरन्तर फलोअप गर्नेछौँ। प्रशासनको आँखा छलेर होइन, प्रशासनलाई प्रभाव पारेर, अझ सबैले बुझ्ने भाषामा भन्नुपर्दा केही मानिसहरूलाई पैसा खुवाएर राष्ट्रको सम्पत्तिको चरम दोहन गर्नेहरू सलबलाएका छन्। मापदण्ड विपरीत, कानुन विपरीत 24 घण्टा चुरे क्षेत्र लगायतका अन्य नदी नालाहरू र प्राकृतिक संरचनाहरूको सत्यानाश गर्न मिलेका मानिसहरू यस्ता छन् कि राज्यले यस्ता सम्पत्तिको संरक्षण गर्ने जिम्मा पनि यिनैलाई लगाएको छ। राज्य मौन छ, यसका निकायहरू बिकाउ छन्। यसैको फाइदा लिँदै देशको सम्पत्ति लुटेर सात पुस्ताले सिद्ध्याएर नभ्याउने सम्पत्ति जोड्दैछन् मानिसहरू। नियमन गर्नुपर्ने बिकेका छन् भन्न एक मिनट पनि सोच्नु पर्दैन, किनभने यी कार्यहरू प्रशासनको नाक मुनतिर भइरहेका छन्। एउटा लट्ठी मात्र बोकेको प्रहरी जवानले चाह्यो भने सयौंजना फटाहरूको सातो पुत्तो लिन सक्छ, तर फटाहरूको हुलमा असल बनेर बाँच्न कसले पाउँछ र? त्यसैले हाम्रा नदी नालाहरूमा ब्रह्म लुट चलिरहेको छ। आजको प्रसङ्गमा प्रस्तुत गर्दछौँ पूर्वको मोरङमा भइरहेको यो अवैध दोहन, यो हेर्नुहोस्।
राष्ट्रपति चुरे संरक्षण क्षेत्र अन्तर्गत परेको उत्तरी मोरङका नदीहरूमा स्थानीय तहका प्रमुखहरूकै मिलोमतोमा नदी दोहनले तीव्रता पाएको छ। मोरङको लेटाङ नगरपालिकाको चिसाङ खोला र केराबारी गाउँपालिकाको खदम खोलामा अहिले स्थानीय प्रहरी प्रशासन, जिल्ला समन्वय समिति तथा स्थानीय तहका पदाधिकारीहरूले नै क्रसर उद्योग सञ्चालन गरेर तथा क्रसरवालाहरूलाई संरक्षण गरेर चुरे दोहन गरिरहेका छन्। यो दृश्य मोरङको चिसाङ खोलामा हुँदै गरेको दोहनको हो। यहाँ रहेको ओम क्रसर र चिसाङ क्रसरले जिल्ला समन्वय समितिबाट 1.5 मिटर मात्र उत्खनन गर्ने गरी 2,50,000 घनमिटर रोडा निकाल्ने सम्झौता गरेका छन्। तर अहिले 12-15 फिट गहिरो गरी उत्खनन भइरहेको छ भने दैनिक सयौं टिप्परले रोडा ओसारिरहेका छन्। अहिलेसम्म 5 लाख बढी घनमिटर उत्खनन भइसकेको छ। कतिसम्म कि क्रसरवालाहरूले नदी उत्खननको फोटो भिडियो खिच्ने स्थानीय तथा पत्रकारलाई पनि बन्दी नै बनाउने गरेका छन्। लेटाङ नगरपालिकाका मेयरदेखि वडा नम्बर 3 का देवराज चामलिङ समेत क्रसरवालाकै पक्ष पोषण गरिरहेको स्थानीयको आरोप छ। बेला बेला प्रमुख जिल्लाधिकारी, स्थानीय विकास अधिकारी तथा प्रहरी प्रमुखले समेत अनुगमन नगरेका भने होइनन्, तर उनीहरूले क्रसरले दोहन गरेर बनाएको 15 फिट गहिरो खाडलमा बसेर मापदण्ड सही नै छ भन्ने गरेका छन्।
तपाईँको जिल्ला समन्वय समिति र तपाईँको सिडिओ लगायतका जति पनि सरकारी निकायको कर्मचारी छ, उहाँहरूले तपाईँको 12 फुट 15 फुट खनिएको ठाउँमा उभिएर पनि तपाईँको अझै पनि यो मापदण्डमा छ भनेर भन्नुहुन्छ भने त्यसलाई त स्वतः हामीले त संलग्न छ भन्नु पर्यो नि त।
मापदण्डमा चाहिँ खन्ने भनेको चाहिँ कति हो?
मापदण्डमा खन्ने भनेको छ,
1.5 मिटर मात्र खन्ने भने।
मापदण्डमा 1.5 मिटर खन्ने भनेको छ, तर त्यो तपाईँको 7-8 मिटर खन्दा पनि उहाँहरू मापदण्डमा छ भनेपछि त सरकारी निकायबाट त के भन्यो, सरकारी निकाय त क्रसर सञ्चालकले त किनेकै भन्नु पर्यो नि।
अहिले चिसाङ खोलाको भाव परिवर्तन भएको छ भने निर्माणाधीन यो पुलको पिल्लर नै धसिएको छ। यस्तै मोरङकै केराबारी स्थित खदम खोला र गछिया खोलामा पनि यसरी नै दोहन भइरहेको छ। खदम खोलामा ठेकेदार भीम पौडेल सहित केराबारी गाउँपालिकाका अध्यक्ष रोहित बहादुर कार्की, वडा नम्बर 8 का अध्यक्ष मनोज खड्का र 10 का अध्यक्ष गंगराज खवासको मेलमतोमा क्रसर उद्योगहरूले खदम खोलामा ठूलो संख्यामा एक्सकाभेटर प्रयोग गरिरहेका छन्। खदम खोलाबाट 30 दिनसम्म मात्र, त्यो पनि 1 मिटरसम्म गहिराईसम्म मात्र खनेर खोला जन्य पदार्थ निकाल्नु पर्ने भए पनि सो क्षेत्रमा 4 मिटरभन्दा गहिरो खाडल बनाई नदीजन्य पदार्थ निकालिरहँदा समेत जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय र जिल्ला वन कार्यालय मौन बसेका छन्। विशेष गरी मोरङको गछिया खोला अन्तर्गत पर्ने सुन्दर हरैचा नगरपालिका र केराबारी गाउँपालिका क्षेत्रबाट अवैध रूपमा बालुवा गिट्टी ढुङ्गा उत्खनन गर्ने काम जारी छ। स्थानीय प्रहरीको संरक्षणमा नै गछिया खोलाबाट यसरी बालुवा गिट्टी ढुङ्गा उत्खनन गर्ने र निकासी हुने गरेको स्थानीयको भनाइ छ। यस क्षेत्रमा नाम चलेका पूर्वाञ्चल क्रसर उद्योग, अटल क्रसर उद्योग लगायतका रहेका छन्। सरकारले निकासी पैठारी ऐन 2073 को आधारमा ढुङ्गा गिट्टी बालुवा निकाल्न र निकासी गर्न प्रतिबन्ध लगाएको छ।
दर्शक महानुभावहरू, टेलिभिजन हेर्ने दर्शकहरूलाई यो दृश्य देखेर कस्तो महसुस भएको छ म भन्न सक्दिनँ, तर यो भयावह दृश्य हो। स्थानीय प्रशासनको आँखा अगाडि, नाक अगाडि यसरी दोहन भएको यो दृश्य भयावह दृश्य हो। यस विषयमा कुरा गर्नको लागि टेलिफोन सम्पर्कमा हुनुहुन्छ मोरङ जिल्लाका स्थानीय विकास अधिकारी शोभाकर रेग्मी। रेग्मी सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद सर, धन्यवाद।
सर, मापदण्डका विषयमा सर जस्तो मान्छेलाई मैले पढाइरहनु परेन, तर मापदण्ड विपरीत भएको भन्ने कुराको प्रमाणका ठेलीका ठेली छन्, तपाईँहरू त्यही हुनुहुन्छ, त्यही उभिएर मापदण्ड बराबरै छ, केही पनि भएको छैन भन्नुहुन्छ अरे, के हो सर यो खास कुरा के हो यो?
यस्तो हो, तपाईँले त्यहाँ भनिराख्नु भएको र हामीले यहाँ इन्जिनियरहरू त्यहीँ उत्खनन भएको ठाउँमा इन्जिनियरहरू हुनुहुन्छ होइन।
हजुर
अब उहाँको कस्तो छ भने हामीले आज जम्मा 3-4, 4-5 दिन मात्रै भएको छ खलङ खोलामा हामीले लगाएको परिणाम निकाल्नको लागि जम्मा एक हप्ता पनि भएको छैन उहाँहरूलाई स्वीकृति दिएको होइन।
हजुर,
त्यहाँ हाम्रो इन्जिनियरहरू त्यहीँ बसेर मापदण्डभन्दा बाहिर उत्खनन भएको भए हामीले त्यहाँ उत्खनन गर्नुपर्ने सवारी साधनहरूको नम्बर पनि हामीले उपलब्ध गराएका छौँ होइन।
कतिवटा सवारी साधनको नम्बर कतिवटा हुनुपर्छ?
हामीले चाहिँ 6वटा एक्जाभेटर र 5वटा जेसिबी पालै पालो प्रयोग गर्ने भनेर गएको छ।
गन्न नसकिने गरी लाइन लागेका सवारी साधनको भिडियो त मैले देखाइसकेँ, सरलाई अझै चाहिन्छ भने देखाइदिन सक्छौँ। र म एउटा कुरा सरलाई भन्न चाहन्छु, यो विषय अत्यन्त गम्भीर विषय हो, मलाई माफ गर्नुहोला, यो कार्यक्रम सिधा कुरा, हामी सिधा कुरा नै गर्न चाहन्छौँ। तपाईँको नियमित रूपमा यी व्यवसायीहरूसँग नियमित कुरा भइरहेको छ, के कुरा हुन्छ, के भन्नुहुन्छ तपाईँ उहाँहरूसँग कुराकानी गर्दा?
हामी व्यवसायी भनेको व्यवसायीहरू भनेको हाम्रो व्यवसायीहरूसँग त कुरा त हुने नै भयो। हामीले बिहान पनि उहाँले तपाईँले मापदण्डभन्दा बाहिर उत्खनन भयो भने हामी कारवाही गर्छौँ भनेर हामीले बिहान दिउँसो बेलुका दिनको 5 चोटि चाहिँ उहाँहरूलाई चाहिँ हामीले भनेका छौँ। तपाईँको
गर्नुभयो सर कारवाही, गजबले गर्नुभयो। तपाईँको अनुमति दिएको छ 1.5 मिटरको 7-8 मिटर खनिसक्दा के कारवाही, कसरी गर्नुहुन्छ कारवाही?
अनि होइन भन्दा बाहिर भएको भए कारवाही हुन्छ। उहाँहरूले चाहिँ त्यस्तो गरेको जस्तो लाग्दैन। आज पनि इन्जिनियरहरू भए हुनुहुन्थ्यो होइन। तपाईँको त्यहाँ देखाएको दृश्य र त्यहाँको दृश्यमा फरक छ।
हजुर
हामीले उहाँहरूलाई त्योभन्दा मापदण्डभन्दा बाहिर उत्खनन गर्नुभयो, त्योभन्दा परिणाम बढी भयो भने हामी कारवाही गर्छौँ।
सर, मानिसहरू विरोधमा उत्रेका छन्, यो कुनै लुकाउने छुपाउने कोठाभित्र बाकसभित्र सन्दुकभित्र राख्ने चिज होइन सर, ध्यान दिएर बोल्नु होला। तपाईँले बोलेको कुरा रेकर्ड हुन्छ, यसका आधारमा हामी कुराकानी गर्छौँ। अहिले पनि त्यहाँ उभिएर जो कोहीले पनि भन्न सक्छ कति मिटर, एउटा सानो टेपले, एउटा मेजरिङ टेपले बताउँछ कति मिटर गहिरो छ त्यो भन्ने कुरा। त्यस कारणले म तपाईँलाई अत्यन्त सजग भएर जवाब दिन अनुरोध गर्न चाहन्छु सर।
होइन, हामीले के त इन्जिनियरहरूलाई हामीले उत्खनन कार्यमा त्यहीँ बसेर नै तपाईँहरूले उत्खनन कार्यमा सहयोग गर्नुहोस् र तपाईँहरूले मापदण्डभन्दा बाहिर गएर उत्खनन गर्नुभयो भने तपाईँलाई कारवाही गरिन्छ भनेर हामीले इन्जिनियरहरू 3जना इन्जिनियरलाई त्यहीँ फिल्डमै खटाएको छ।
दोहन भएको छ, दोहन। अब एउटा कुरा रोकेँ सरलाई, एक सेकेन्ड रोकेँ सर, एक सेकेन्ड रोकेँ।
उहाँहरूले
हामी यसको गहिराइमा, हामी बेकारको बहस गरिरहेका छैनौँ, यसको गहिराइमा पुग्न खोजिरहेका छौँ। यदि मापदण्ड विपरीत रहेछ, हामीले प्रमाणित गर्यौँ, स्थानीय मानिसले भोलि तपाईँलाई भेटेर प्रमाणित गरिदिए भनेर तिनलाई तपाईँले कारवाही गर्नुहुन्छ? मेरो पहिलो प्रश्न, यस or no?
यसमा एकदमै हजुरको कुरालाई म एकदमै 100% समर्थन गर्छु। उहाँहरूलाई चाहिँ हामी कारवाही गर्छौँ।
गर्नुहुन्छ? गर्नु भएन भने तपाईँको मिलेमतो प्रमाणित हुन्छ सर।
हामीले त कारवाही गर्छौँ कि त्यस्तो त मिलेन त भन्ने नै हुँदैन, हामी कारवाही गर्छौँ।
गर्नु भएन भने, देख्दा देख्दै गर्नु भएन, लाई कारवाही गर्नु भएन र योलाई यो 1.5 मिटरको मापदण्डमा 7-8 मिटर खनिसक्दा पनि यति नै हो, यही नै हो, यही नै जमिन हो भन्नुभएको छ भने कारवाही गर्नु भएन भने तपाईँ लगायत धेरैको मिलोमतो देखिन्छ र फडानी भएका दृश्य हामीले देखेका छौँ। खोल कसरी निकालिएको छ, जतिवटा सवारी साधनको अनुमति दिइएको छ त्योभन्दा तेब्बर चौबर बढी सवारी साधनको फुटेज देखेका छौँ। तपाईँले देख्नु भएन, तर हामीले अथवा त्यहाँका मानिसले देखाइदिएर कारवाही गर्नु भएन भने
हामीले त्यो चाहिँ पुलिसले नियन्त्रण गर्नको लागि सवारी साधनको विवरणसहित पुलिसलाई जानिदिन्छौँ।
हजुर
पुलिसले चाहिँ त्यसको विषयमा पुलिस सवारी साधनको नियन्त्रण चाहिँ पुलिसले गर्ने, हामी पुलिसलाई भनिरहेको छौँ।
त्यहाँ यही हो। के हुन्छ भने नि म सरलाई भनिहालौँ, अब पुलिसलाई भनिन्छ, पुलिसले उसलाई उसले उसलाई उसले उसलाई यही हुन्छ, यसरी नै उन्मुक्ति पाइन्छ। तर स्थानीयहरू परेशान छन्, कसैले भिडियो खिच्यो भने कतिखेर त्यसले कुटाइ खान्छ ठेगान हुँदैन, डरमा त्रासमा मान्छेहरू बसिरहेका छन् र कतिपय स्थानीय पत्रकारहरूलाई पनि डर त्रास देखाइएको छ भन्ने कुरा आएको छ। यत्रो भइसक्दाखेरि सरहरू त्यही हुनुहुन्छ, के पनि थाहा नपाए जस्तो गर्न त भएन नि सर।
होइन, हामी त्यस्तो हुँदैन। हामीले दैनिक जसो हाम्रो इन्जिनियरहरूको हाम्रो प्राविधिकहरू खटिराख्नु भएको छ।
हजुर
यहाँहरूले ल्याएको समाचारलाई चाहिँ हामीले चाहिँ अझ बढी महत्त्व दिएर हामीले अझ बढी महत्त्व दिइरहेका छौँ कि त्यस्तो खालको गैर कानुनी उत्खनन भयो भने हामीले ठेकदारलाई कारवाही गर्छौँ, सम्बन्धित पक्षलाई कारवाही गर्छौँ। जिल्ला अनुगमन समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, उहाँसँग पटक पटक उहाँसँग छलफल भएर उहाँ पनि पटक पटक त्यो ठाउँमा पुग्नुभएको छ।
सर, नियम विपरीत काम त भइसक्यो सर, नियम विपरीत काम त भइसक्यो, जुन जो कोहीले पनि देख्न सक्छ। कारवाही कसलाई गर्नुभयो त आजसम्म? को एकजना त कारवाही पर्यो होला नि।
होइन, अहिले आज दिउँसोमा तपाईँले देखाएको त्यो चाहिँ अब कहाँको भिडियो थाहा भएन होइन, तर चाहिँ आज दिउँसो पनि हामीले आज दिउँसो पनि इन्जिनियरहरू गएर नापेर त्यहाँको जनप्रतिनिधिलाई समेत नापेर देखाएर रोलरमा आउनु भएको छ।
सर, केही जनप्रतिनिधिहरू क्रसर व्यवसायी पनि हुन्, तपाईँलाई नोट गराइरहेको छु म। तिनले गैर कानुनी काम गरेका छन् छैनन् म आज यतिखेर भन्दिनँ, भन्न परेको खण्डमा प्रमाण पुगेमा भनौँला, तर त्यो पनि तपाईँलाई जानकारी गराउँ। कोही पूर्व क्रसर व्यवसायी छन्, कोही अझै पनि क्रसर व्यवसायमा छन्। मैले यो भनिरहेको छु, अहिले नै आजकै मितिमा गैर कानुनी काम ती जनप्रतिनिधिले गरेका छन् भनेर म ठोकुवा गर्न सक्दिनँ, तर त्यस्तो अवस्था आएछ भने तपाईँसँग फेरि सम्पर्क गरौँला। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि।
धन्यवाद सर, धन्यवाद हजुर।
हस्। आदरणीय दर्शक महानुभावहरू, यो विषयलाई सामान्य विषयका रूपमा जो कोहीले पनि लिन खोजिरहेको छ भने यो मुलुकको एउटा अत्यन्त ठूलो समस्या बनेको विषय हो। यो नदीनालाहरूको दोहन मापदण्डभन्दा बाहिर गएर गुण्डागर्दीका आधारमा, राजनीतिक पहुँचका आधारमा र प्रशासनलाई पैसा र पावरको धज्जी, पैसा र पावरको भरमा प्रशासनलाई प्रभावित पारेर यस्ता गैर कानुनी कार्य गर्ने हर कोहीलाई हामी निरन्तर रूपमा फलोअप गर्ने हामीले निर्णय गरिसकेका छौँ र यसको नियमित रूपमा यस्ता कार्यक्रमहरू प्रस्तुत हुँदै जानेछन्। यतिखेर टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको जानकारी प्राप्त भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म गणपति लाल श्रेष्ठ यता बसन्तपुरबाट हो।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोस् श्रेष्ठजी।
1.5 महिना अगाडिदेखि हजुरको फोन चाहिँ हामीले ट्राई गर्दा गर्दा बल्ल आज लागेको छ।
हजुर
एउटा जुन हाम्रो सम्पूर्ण नेपाल र नेपालीको पहिचान हनुमान ढोका दरबार क्षेत्र जुन चाहिँ अब विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ, जहाँ चाहिँ हाम्रो राष्ट्रिय मल्लकालीन खजानालाई नै असुरक्षित हुने गरेर एउटा निजी कम्पनीले एउटा त्यो ठाउँमा भवन किनेर तपाईँलाई खजानालाई नै असुरक्षित हुने गरेर मापदण्ड विपरीत घर बनिरहेको अवस्था छ।
हजुर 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 हजुर
र हामी यो अभियान जुन मापदण्ड अनुसार हुन पर्यो, राज्यको जुन खजाना हो मल्लकालीन एउटा इतिहास, त्यो खजानालाई बचाउन पर्यो भनेर हामीले पहल गर्न सुरु गरेकै 4 महिना नागिसकेको छ।
हजुर हजुर
र अहिलेको मितिसम्म जुन जिल्ला प्रशासन कार्यालयबाट जुन गठित समितिले पनि तपाईँलाई त्यो मापदण्ड विपरीत छ भनेर ठहर गरिसके पश्चात पनि कार्यान्वयन शून्य देखिसकेपछि हामीले प्रक्रियामा फर्स्ट गयौँ, जस्तो उपत्यका विकास प्राधिकरण, महानगरपालिका।
हजुर। पुरातत्व विभागले भनिसकेको अवस्था भन्नुभयो तपाईँले, पुरातत्वले यसलाई कारवाही गर्नु भनिसकेको छ?
एकदम यसमा जुन समितिमै काठमाडौँ महानगरपालिका, पुरातत्व विभाग र उपत्यका विकास प्राधिकरणको संयुक्त प्रतिवेदनले नै मापदण्ड विपरीत भनेर ठहर नै गरिसकेका छ।
हजुर, अब यसमा तपाईँको अब प्रश्न के हो?
र
एकदम छोटकरी हो। अब यसमा तपाईँको प्रश्न के हो जब यो गरिसकेको छ?
प्रश्न भनेको जुन समितिको प्रतिवेदन आयो त्यो प्रतिवेदन कार्यान्वयन हुनुपर्छ भनेर अहिले हामी निकायहरूबिच चाहिँ घाइराखेका छौँ र हाम्रो सम्पदा जोगाउनुपर्छ भनेर हामी सबै अभियान सडकमा ओर्लिसकेका छौँ।
हजुर हजुर
तर के भन्दाखेरि सम्बन्धित निकाय काठमाडौँ महानगरपालिकामा नै चलखेल देखिएको अवस्था भएकोले गर्दाखेरि
हजुर
जुन अब अहिले त जनप्रतिनिधि आइसकेको अवस्था हो, उहाँहरू सबै चाहिँ मौन रहनु भएको छ अहिलेसम्मको अवस्थामा।
हजुर हजुर। हस्
र हामी चाहन्छौँ त्यहाँ भएको जुन भ्रष्टाचार र त्यो जुन सम्पदालाई बचाउनको लागि यहाँको सञ्चार माध्यमको उसबाट चाहिँ पहल होस् भन्ने चाहिँ हाम्रो चाहना हो।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो जिज्ञासा, आफ्नो सिधा कुराका लागि। र यहाँले भने जस्तै पक्कै पनि सम्बन्धित निकायले यसलाई ध्यानपूर्वक हेर्नेछ र जे सही हो, जे सत्य हो र जे जुन विषयलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ त्यसलाई पक्कै पनि पुरातत्व विभाग अथवा सम्बन्धित निकायले यसप्रति अझ बढी तदारुकता देखाउनेछ भन्ने कुरामा विश्वास राख्दै अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य विविध विषय लिएर आउनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयहरूको हामी लाइभ जवाफ माग्ने गर्छौँ यो कार्यक्रममा र दर्शकहरूले हामीलाई लाइभ कल गर्न पनि सक्नुहुनेछ। तपाईँले गर्नुभएको कल हामीलाई गर्दा 1660 011 24 24 गर्दा तपाईँको पैसा खर्च हुँदैन र हामीलाई गरेको कलमा हाम्रो सेन्सरसिप हुँदैन। तपाईँले जे भन्न चाहनुभयो जस्ताको त्यस्तै हामी लाइभ प्रसारण गर्दछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। मानिसको आड र भरोसा प्रहरी हो। यो विश्वास मरेको दिन मानिस आफूलाई असुरक्षित महसुस गर्दै सयौं पटक मर्छ। तर राष्ट्रले दिएको वर्दी र अख्तियारीको दुरुपयोग गर्दै जब केही रक्षकहरू नै भक्षक हुन्छन्, त्यतिखेर नागरिकसँग उपाय रहँदैन। बरु पेसाले नै गुण्डागर्दी गर्नेहरूको त्यति डर हुँदैन, तर वर्दीधारीहरूले गुण्डागर्दी गरे भने शान्ति सुरक्षाको उपहास हुन्छ। प्रसङ्ग काभ्रेका सुदीप हुमागाईको हो। साउदी अरेबियाबाट आफूले कमाएको पैसा साथीले पठाइदिएपछि त्यो पैसा निकालेर प्रहरी बिट नजिकै बसेर कुरा गरिरहँदा त्यो कुराकानी प्रहरी अधिकारीले सुने र उनको खल्तीमा भएको पैसा प्रहरीले कसरी जालजेल गरी लुट्ने प्रयास गरे भन्ने विषयको एक सनसनीपूर्ण कथाका साथमा यी पीडित हाम्रो कार्यालयमा आएका छन्। कसरी झुक्क्याइयो, कसरी थानामा लैजाने न्युमा उनलाई चोट पुर्याइयो, टाउकोमा हानी बेहोस बनाएर उनको खल्तीमा भएको पैसा लगियो र स्थानीय एउटा मान्छे क्रिएट गरेर कल गर्न लगाइयो, जसको रेकर्डिङ सहित जसका विभिन्न प्रमाणहरू सहितको यो विशेष रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ।
हामीले शान्ति सुरक्षामा खटिएका प्रहरीले नै सर्वसाधारणलाई अपहरण गर्ने, लुट्ने गरेको विषयमा बारम्बार प्रमाणसहित रिपोर्टिङ गरिरहेका छौँ। काठमाडौँ बालाजु वृत्तमा डीएसपी सहितको टोलीले नै सर्वसाधारण अपहरण गरी 5 लाख फिरौती लिँदै गरेको सब प्रमाण देखाएपछि अहिले अख्तियार मार्फत विशेष अदालतमा मुद्दा चलिरहेको छ। तर काभ्रेमा 2073 भाद्र 1 गते सुदीप शर्मा हुमागाईलाई ड्युटीमा खटिएका प्रहरीले नै अपहरणको नाटक गरी 1 लाख रुपियाँ लुटेको भन्ने विषय अहिलेसम्म समाधान भएको छैन। घटनाको 15 महिनासम्म पीडित हुमागाई निष्पक्ष छानबिन र कारबाहीको माग गर्दै राज्यका हरेक निकायसम्म पुग्दा पनि आश्वासन मात्रै पाए, तर न्याय नपाएपछि उनी हाम्रो कार्यालयमा आए। 2073 भाद्र 1 गते साउदी अरेबियाबाट उनका साथीले बनेपामा पठाएको 1,11,000 रुपियाँ बैंकबाट झिकेर उनी पनौती हुँदै घर फर्किने क्रममा थिए। सोही क्रममा प्रहरी बिट नजिकै उनले केही साथीसहित गाडी कुरिरहेका बेला पैसा झिकेको सुनाएका थिए। सो जानकारी नजिकै रहेका प्रहरीले पाए। साँझ 8 बजीसम्म गाडी नपाएपछि उनी र उनका साथीहरू पैदल घर फर्किँदै थिए। सोही बेला 81 प्रहरी कार्यालयबाट निस्केकी एक महिला प्रहरी र एक जवानले उनलाई नियन्त्रणमा लिए। आफू बिना कारण फस्ने सोचेपछि उनी त्यहाँबाट भागे। उनलाई प्रहरीको टोलीले भ्यानमै लगेर केही परबाट अपहरण शैलीमा फेरि नियन्त्रणमा लियो र प्रहरी कार्यालयको गेट पुर्यायो। परिवारको सम्पर्क नम्बर माग्यो। लगत्तै सोही भ्यानमा फिर्ता लाने गर्न थाल्दा उनको टाउकोमा प्रहार भयो र उनी बेहोस बने।
लग्यो मलाई चौकीमा। चौकीमा लगेपछि घरको नम्बर टिप्नुभयो उहाँहरूले। घरको नम्बर टिपेपछि फेरि त्यहाँबाट फर्काउने क्रममा झन्डै झन्डै गाडी हिँड्या 1 मिनट जति भएको थियो, जङ्गलको बाटो छ फेरि त्यो। अनि ड्याममै यहाँ हान्नुभयो, ड्याममै हानेपछि भ्यानभित्रै ड्याममै हानेपछि हानेसम्म थाहा छ कि सर।
भ्यानभित्रै चौकीमा लगेपछि
यो घटना करिब 8:15 जाँदाको समयको थियो। तर प्रहरी कार्यालयको 15 मिनटकै दूरीमा रहेको भैरव अस्पतालमा भने 10 बजे मात्रै दर्ता गरिएको छ। यस विषयमा पीडितका बाबुले ड्युटीमा खटिएका सही सन्तोष कार्कीलाई फोन गर्दा बेवारिसे भेटेर अन्य सर्वसाधारणले खबर गरेपछि उद्धार गरेको बताए। यो सुन्नुहोस्।
तर टाउकोमा त मलाई हानिया हो भनेर भन्ने कुरा भएको छ। कस्तो हो, के हो यो?
खै अब हामी म आफै आएको हो, बुझ्नु भएन?
अँ।
मैले आएर अझ हस्पिटलमा पुऱ्याएर डक्टरलाई सलाइन चढाइदिउँ भनेर अनि मैले उसको भाउजूको नम्बर उसले भनेर ती डक्टर पनि साथी छन्, बुझ्नु भएन?
हजुर।
सुरुमा त अब हामीले त बेवारिसे मान्छे त्यसरी घोप्टो परेर लडेर बसेका मान्छेलाई बेवारिसे छोडिदिने कुरा त आएन।
अँ।
साथै उनको साथमा रहेको 1 लाखको बारेमा जानकार नभएको बताए। तर उनी सन्तोष कार्कीको नेतृत्वमा उनलाई अपहरण शैलीमा भ्यानमा हालिएको थियो र बेहोस पारेको पीडितको आरोप छ। यस लगत्तै प्रहरीलाई जानकारी गराउने भनिएका स्थानीयसँग पनि पीडितका बाबुले फोन गर्दा उनीहरूले असै कार्कीले आफूहरूले देखेर खबर गर्न लगाएको झुटो बोल्दिन लगाएको बताए।
मैले जुन आँखाले, मेरो आँखाले जुन यथार्थ जुन देखेको मैले त्यही भनेको हो। मैले त्यहाँ उसमा त्यो हाम्रो जुन डिएसपी त्यो राई साहब छ नि,
हजुर। हजुर हो।
उहाँ आउँदाखेरि पनि मैले बयान पनि उहाँको अगाडि पनि मैले यही बयान यही भने, उहाँले त झन् मलाई यो समातेर कहाँ के कसो जुन घटना भएको ठाउँमै लगेर मलाई सोधपुछै गराएको थियो मलाई पनि होइन।
हजुर हजुर हजुर।
अनि जुन यस्तो यस्तो भएको, यस्तो यस्तो भएको, ल नभए तपाईँको म प्रत्यक्षदर्शी हो, मैले देखेको यति हो।
अर्को कुरा, जुन ठाउँबाट हुमागाईलाई प्रहरीले भ्यानमा हाल्यो तर उनीसँगै भागेका उनका साथीहरूलाई देखेर पनि बेवास्ता गरियो। यो घटनामा प्रत्यक्ष अनुसन्धान गरेका प्रहरी कार्यालय धुलीखेलका तत्कालीन डीएसपी नवीन राज राईले त पीडितका बाबुलाई धेरैतिर किन पुगेको भन्ने दुर्व्यवहार समेत गरे। अहिले उनको सरुवा भइसकेको छ। घटनाको 15 महिनासम्म पनि अनुसन्धानको प्रतिवेदन आइसकेको छैन। बल्ल कार्तिक 13 गते मात्रै पीडित पक्ष र प्रहरी पक्षको पोलियोग्राफी गरियो। तर घटनाको मुख्य नायक भनिएका सही सन्तोष कार्की भने तालिममा गएको भन्दै पोलियोग्राफी गरिएको छैन। यो घटनाका विषयमा बारम्बार समाचार प्रसारण तथा प्रकाशन गरेको भन्दै स्थानीय पत्रकारहरूलाई धम्की दिन थालेका छन्। यसरी प्रहरीको संलग्नता रहेको पुष्टि हुने थुप्रै आधार हुँदाहुँदै पनि अनुसन्धानको नाममा यति लामो समय गुजार्नु, आरोपी प्रहरी सहीको पोलियोग्राफी नगर्नु, समाचार प्रकाशन प्रसारण गर्ने पत्रकारलाई धम्काउनु जस्ता प्रहरीको व्यवहारले प्रहरी नै दोषी हुन सक्ने आशंका बढाएको छ।
आदरणीय दर्शक महानुभावहरू, यसका अन्य थप प्रमाणहरू आवश्यक परेको खण्डमा हामी प्रस्तुत गर्छौँ, तर सर्वसाधारण मानिस जसको आवाज छैन ती मानिसहरूको आवाज सुन्ने जुन प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ, यसर्थ हामीले स्थानीय पत्रकार सुखदेव थपलियाको सहयोगमा यो रिपोर्ट प्रस्तुत गरेका हौँ। यतिखेर यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ काभ्रे जिल्लाका प्रहरी प्रमुख एसपी सहकुल थापा। एसपी साहब नमस्कार, स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार।
यो विषयमा यहाँलाई पनि जानकारी भइसकेको छ, यति लामो समय बितिसक्यो, सुमित हुमागाई का बारेमा हामीले रिपोर्ट पनि प्रस्तुत गर्यौँ, यहाँको कार्यालयलाई पनि थाहा छ, तर अहिलेसम्म यस बारेमा कुनै जानकारी नआएको र पोलिग्राफ पनि नलिएको अहिलेसम्म किन भएको होला? यो घटनाका विभिन्न प्रमाणहरूलाई हेर्दाखेरि प्रहरीले व्यक्तिलाई लुटेको अथवा उसको पैसा लुटेको भन्ने धेरै प्रमाणहरू, यथेष्ट प्रमाणहरू आइसकेको परिप्रेक्ष्यमा पनि किन तदारुकता नदेखाएको होला?
होइन, यस्तो के छ भने यो चाहिँ करिब 1.5 वर्ष अगाडिको कुरो हो।
हजुर, हो,
प्रहरी गस्ती गर्दै जाँदाको क्रममा चाहिँ एकजना व्यक्ति जाँड खाएर मापसी गरेर टन्न लडिरहेको अवस्था फेला परेको र त्यसपछि प्रहरीले तत्काल रेस्क्यु गरेर त्यसलाई चाहिँ हस्पिटलसम्म पुर्याएको भन्ने कुराहरू त्यति बेला प्रहरीको प्रतिवेदनबाट मैले पाएँ।
हजुर।
र त्यति बेलाको
तर एकै सेकेन्ड रोकेँ मैले सर, एकै सेकेन्ड, मैले खास एउटा सानो कुरा जोडी मात्र हाल्छु। तर त्यो चाहिँ त्यतिखेर जसलाई आरोप लगाइएको छ ती प्रहरी अधिकारीले भन्न लगाएको मानिसको पनि रेकर्डिङ आइसक्यो नि, मलाई भन्न लगायो भन्ने पनि आइसक्यो, स्थानीयहरूले लखेटेको देखेको पनि आइसक्यो, धेरै कुरा आइसक्यो नि सर, तपाईँहरूले प्राप्त गर्नुभएको छैन?
हजुर होइन, सबै कुरोहरू मैले प्राप्त गरेको छु।
हजुर
त्यसको प्रतिवेदन पनि मैले हेरेको छु होइन।
हजुर हजुर
र त्यही प्रतिवेदन र त्यो प्राप्त प्रमाणको आधारमा फेरि पनि मकहाँ त्यसको गुनासो आइपुगेको हुनाले मैले अब गुनासो आइपुगेको हरेक गुनासोलाई सम्बोधन गर्नै पर्छ।
हजुर हजुर
त्यो कुरो आइजिपी साहबका पनि कुरो गएको हुनाले आइजी साहबले चाहिँ अब त्यसलाई ल ठिकै छ, एकचोटि पोलिग्राफ लगाएर हेरौँ, किनभने प्रहरी प्रतिवेदन आइसकेको छ। प्रहरी प्रतिवेदनले चाहिँ हाम्रो प्रहरी कर्मचारी दोषी जस्तो देखिएन भन्ने कुरो आयो र त्यही पनि एकचोटि पोलिग्राफ लगाएर हेरौँ भनेर मैले पोलिग्राफ लगाउने सुरु गरेको छु।
हजुर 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 हजुर
त्यसमा चाहिँ जो जायरवाला छ, जायरवालाको पोलिग्राफ लगाइसकेको छ, प्रहरी कर्मचारीहरूको पनि लगाउँदैछौँ।
हजुर हजुर।
त्यसमा अब एक दुई दिनमा त्यो प्रहरी कर्मचारीहरूको पोलिग्राफबाट कम्प्लिट हुन्छ।
तर आफ्नो आफ्नो फोर्सभित्रै रहेको, आफ्नो टिमभित्रै रहेको साथी सही साहबलाई चाहिँ पहिलो पोलिग्राफ गर्नुपर्ने होइन र?
त्यसबाट
किन यस्तो उहाँलाई अझ बढी विश्वसनीयता थपिन्थ्यो नि यो यसमा, किन यसरी आरोप के छ भने आलटाल गर्न खोजिरहेको छ प्रहरीले, उहाँलाई चाहिँ पोलिग्राफ नगरेर आलटाल गर्न खोजिरहेको आरोप लागिरहेको छ, यो चाहिँ किन नगरिएको त? समय त धेरै बित्यो।
होइन, यस्तो हुन्छ। 1.5 वर्ष अगाडिको त्यो घटना हो।
हजुर
त्यो 1.5 वर्ष अगाडि, 1.5 वर्ष पछाडि कुनै पनि प्रहरी कर्मचारी एकै ठाउँमा रहेर बस्न सक्दैन।
हजुर
उसको कार्य क्षेत्रको हिसाबमा अब त्यो कार्य दौरानको हिसाबमा चाहिँ विभिन्न ठाउँमा पोस्टिङ भएको हुन्छ र कतिपय प्रहरी कर्मचारी जो पोलिग्राफ लगाउने भनेको छ त्यो कर्मचारी चाहिँ ट्रेनिङमा पनि परेको कारणबाट केही ढिला भएको हो।
हजुर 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 हजुर।
हामीले त्यो काम चाहिँ सुरुवात गरेका छौँ।
हस्, म यहाँलाई समयाभावले यसबारेमा थप कुराहरू हामीले गर्न सकेनौँ, अन्य थप प्रमाणहरू पनि यससँग सम्बन्धित आजको रिपोर्टमा समावेश छैनन्। म यसको निरन्तर फलोअप गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयहरू हाम्रो कार्यक्रममा आउँछन् र त्यसका प्रमाणहरू हेरेर हामी सकेसम्म पीडितलाई न्याय दिने कोसिस गर्दछौँ र त्यसलाई फलोअप गर्ने कोसिस गर्दछौँ। हाम्रा विभिन्न रिपोर्टहरू, हामीले गरेका फलोअप र त्यसका उपलब्धिहरूको लिस्ट हामीसँग लामै थियो, त्यसमध्येको एउटा लिस्ट देखाउनु थियो, तर समय अभावले आज त्यो सम्भव भएन। अर्को कार्यक्रममा पक्कै पनि प्रस्तुत गर्नेछौँ। आजका लागि समय सकिसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।